2072 असारमा श्रेष्ठ कन्स्ट्रक्सन र समानान्तर निर्माण सेवाले यो सडक निर्माणको ठेक्का लिएका थिए। 8,69,00,497 रुपियाँको लागतमा गरिएको ठेक्का सम्झौता अनुसार 2074 को मङ्सिरमै सडक निर्माण सकिनु पर्थ्यो। हेटौँडाको श्रेष्ठ कन्स्ट्रक्सनले काम गर्न नसकेपछि काठमाडौँको समानान्तर निर्माण सेवाले जिम्मेवारी लिएसँगै निर्माणले गति लिएको छ। निर्माण कम्पनी 2 महिनामै सबै काम सकिने दावी गर्छ।
काम अहिले सक्नुहुन्छ, किनभने उहाँले ग्राभल कम्प्लिट गरिसक्नुभयो र बेस पनि आधा ठाउँमा बेस फिजाइसक्नु भएको छ र अरू ठाउँमा बेस उहाँले झारिसक्नु भएको छ र कालोपत्ती गर्नलाई उहाँले अब माघको लास्टमा प्लान्ट ल्याउनुहुन्छ, प्रिमिक्स प्लान्ट, र फागुनभरिमा उहाँले कालोपत्री गर्नुहुन्छ, हामीले विश्वास लिएका छौँ।
नसकिएको अवस्थामा सर।
नसकेको अवस्थामा हदैसम्मको कारवाही भनेको 10% हर्जाना हो र जुन अलरेडी लगाइसकेको छ त्योभन्दा बढी कारवाही गर्ने ठाउँ छैन।
सम्झौताको 40 महिना बित्दा पनि अपेक्षाकृत काम हुन नसकेपछि सडक डिभिजन कार्यालय दोलखाले ठेकेदारसँग 68,36,769 रुपियाँ हर्जना असुल्ने निर्णय गरेको थियो। तर भूकम्प लगायत कारणले निर्माणको काममा क्षति पुगेको भन्दै कार्यालयले 1,31,28,988 रुपियाँ थप गरेर लागत 10,11,24,485 पुर्याएको छ। लागत बढाएसँगै ठेकेदारले कामको गति बढाएका हुन्। लामो समयसम्म हिलो र धुलो सडकबाट आजित भएका स्थानीय निर्माणले गति लिएसँगै खुसी भएका छन्। उनीहरू फेरि पनि बहानाबाजीमा सडक अलपत्र छाड्ने काम नहोस् भनिरहेका छन्। अहिले सडक दायाँ बायाँको कटिङ, पर्खाल निर्माण, प्रोटेक्सन वाल, स्ल्याब, कलभर्ट, नाला तथा ग्राभेलको काम अन्तिम चरणमा पुगेको छ। चिसो कम भएसँगै पिच गरेर सञ्चालनमा ल्याउने तयारीमा निर्माण पक्ष जुटेको छ। रोकिएको सडक निर्माणले तीव्रता पाउनु सकारात्मक भए पनि जरिवाना तिराउने निर्णय भएको ठेकेदार कम्पनीलाई भूकम्प लगायतको बहानामा लागत थपिनुले चाहिँ आर्थिक अपारदर्शिता देखाएको छ। दोलखाबाट टिभी जर्नालिस्ट सुरज बस्नेतको रिपोर्ट।